एक दिन म त्यो गाईको किरा निकाल्दै थिएँ, अनि उहाँहरू मर्निङ वाक आउनुभएको हो अघि, ए गोठाला भन्नुभयो कि म चाहिँ गौरव लाग्यो, म गोठालै हो, गोठाला गोठालो भन्दा त केही उ भएन। राज्यसँग हामी काम गर्न सक्दैनौँ, किन भन्दा उहाँहरूको अनुदान हुन्छ त कस्तो मान्छेलाई दिनुहुन्छ थाहा हुँदैन कि। जस्तै औषधिको विषयमा अहिले खोरेतको महामारी हामीलाई बेला बेला त्यो डेट जान लागेको र बिग्रिन लागेपछि बल्ल दिनुहुन्छ। हामीले पानी तताइसक्यो, पानी तताएर चाहिँ यसलाई चाहिँ छाड्यो भने पाप लाग्छ, विविध कुराहरू गरे नि त मान्छेले। तिमी जति भन्छौ त्यति भन्छौ, उसले 55मा आयो, ल नमार 55 दिने भनेर। त मरिस भने नर्कमा जान्छस्, यिनीहरूले दुःख पाउँछन्। काम त एक्सर्साइज हो, त 3 बजे उठ्नुपर्छ, गोबर फाल्नुपर्छ, यिनीहरूको सेवा गर्नुपर्छ भन्थे। सेवा सबै सिद्धाएर घाँस हालेर पशुपतिमा कसले परेवालाई आहार हाल्छन्, को मान्छे धार्मिक छ भनेर गएर हात जोड्थे। कोरोनाको बेलामा जुन गाईको अमेरिकामा गौशालामा गएर 90 मिनट काम गरेको $300 तिर्नुपर्छ, कोरोना लाग्दैन, यहाँ मास्क लाउनु पर्दैन। गाईको अपमान भएको देखेर अनि मैले 8 वर्ष सडकमा सेवा गरेँ।
हजुर हजुर।
त्यहाँपछि एक दुईवटा घटनाले मलाई प्रेरणा जगायो अनि गुनासो सबै गरेँ। तपाईँको त प्राइम मिनिस्टर पनि आफ्नो मान्छे, त्यहाँ कुरा पुऱ्याउनुहुन्छ, हाम्रो कुरा त सुन्दै नसुन्ने, हामी गाई गोठाला, तपाईँहरूको दायित्व हो नि भने ल म यो जस्ता सारा फेरिदिन्छु भन्नुभयो। धेरै खुसी भएँ। 3 दिन धाएपछि बल्ल सिग्नेचर गरिदिनु भयो, तोक लाउनु भयो। तपाईँ यो हाम्रो चाहिँ यो छ नि, यो के अरे प्राविधिक निर्माण के सेवा के भन्छ नगरपालिकाको, त्यहाँ तपाईँकै नाम गरे रामबहादुर थापा इन्जिनियर हुनुहुन्छ, जानुहोस् भन्नुभयो। उहाँ गएँ, मेयरले तोक लाएर हुन्छ, सिस्टम हुन्छ, हामीले त के पुनर्निर्माण गर्ने हो, तपाईँलाई दिन मिल्दैन भन्नुभयो। एउटा उसको साथी खसेर त्यो बुटामा, रुखको बुटोमा अड्किरहेको थियो भिरमा।
ओहो।
अनि म गएँ, मगर त्यो जुन कराउनी बा छोलाई, बाबा तिम्रो साथीलाई म उद्धार गर्छु, चिन्ता नगर भनेर चुप्पा खाएँ। अनि चुप्पो लाएँ, बुझे जस्तो भयो कि। पछि त दिनदिनै आउने, तुरुन्त भोलि 4 बजीसम्म हटाउनु, हामी पर्सि डोजर ल्याउँछौँ, फेरि भोलिपल्ट आउने, भोलि 4 बजे 3 बजीसम्म हटाउनु, यस्तो टर्चर भएपछि अनि सबैजनाले मिडियाले पनि थाहा पाउनु भयो अघि, कतिपय राम्रो मिडिया नि त सबै राम्रा हुन्छन् र उहाँहरूले चाहिँ बोल्नुभयो। अनि राम्रा वकिल साहबहरू आउनुभयो। वकिल साहब आएपछि आज परम्परालाई नाच्न मास्न पाइँदैन भनेर उहाँहरू अदालत जानुभएछ। अनि स्टेट अर्डर निषेधाज्ञा भयो होइन, निषेधाज्ञा भएपछि अहिले गौमाता नन्दीको विजय भन्छु म चाहिँ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज म पशुपतिको प्राङ्गणभित्र रहेको यो मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान, यो एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ यो सडकमा जति पनि हामीले अलपत्र रहेका गाई होइन बाछाहरू हामीले देख्छौँ होइन, बेबारिसी अवस्थामा रहेको, कोही बिरामी भएर अशक्त घाइते अवस्थामा रहेका त्यस्ता पशुहरूलाई चाहिँ ल्याएर यहाँ ट्रिटमेन्ट गर्ने, साथै यहाँ चाहिँ राम्रो किसिमको उनीहरूलाई दाना पानी दिएर यसरी संरक्षण गरेर राखिएको छ। र यो कुरा थाहा पाइसकिसकेपछि चाहिँ मलाई एकपल्ट भिजिट गर्न मन लाग्यो, किनभने हामीले मान्छेको हक अधिकार जसरी खोज्छौँ पशुहरूको पनि त्यति नै हक अधिकार छ क्या। उनीहरूले होला बोल्न सक्दैनन्, हामीले उनीहरूको ल्याङ्ग्वेज बुझ्न सक्दैनौँ, त्यो डिफ्रेन्ट पाटो भयो। हामी बोल्न सक्ने, हामी एकअर्काको चाहिँ बोली आदान प्रदान गर्न सक्ने मान्छे बुझ्न सक्नेलाई त कति धेरै समस्या हुन्छ, रोडमा कति धेरै बिजोग अवस्थामा बसिराख्नु भएको हुन्छ होइन, उहाँहरूलाई त कति धेरै समस्या हुन्छ। भनेपछि यो पशु जसको केही कुनै दोषै हुँदैन, उनीहरूले आफ्नो अभिव्यक्ति पनि राख्न सक्दैनन्, उनीहरूले आफ्नो पीडा पनि राख्न सक्दैनन्, उनीहरूको त्यो बिजोग अवस्था हामीले जस्ट कल्पना मात्रै गर्न सकिन्छ क्या। सो त्यस्तो अवस्थाबाट उठाएर यसरी संरक्षण गरेर राख्नु भनेको धेरै महान काम हो। जसरी मान्छेलाई एउटा संरक्षणको आवश्यकता हुन्छ, चोट लाग्दा मलमपट्टिको आवश्यकता हुन्छ, त्यसरी नै त पशुलाई पनि आवश्यक हुन्छ नि त। तर त्यो कमैले मात्रै बुझ्नुहुन्छ। त्यस्तै एउटा उदाहरणीय काम गर्ने सर हुनुहुन्छ हाम्रो आरबी न्यौपाने, गोपाल भनेर पनि चिन्नुहुन्छ, उहाँ सर हुनुहुन्छ। स्वागत छ हजुरहरूलाई।
धन्यवाद, नमस्कार, जय गौमाता।
ओके हुन्छ हजुर, अब हामी सर र तपाईँको यो गौ आश्रम भिजिट गर्दै हामी कुराकानी गर्छौँ। ओके, यसको नाम भाग्य हो?
भाग्य, ठुलो ठुलो भाग्य, यो ठुलो रातो भाग्य।
ए ओके, ल उठाउनु त, बोल्छ उसले, बुझ्छ है।
यिनीहरूलाई मा ल उठ उठ, बुझ्छ, बुझ्ने होइन, नमस्कार पनि गर्छु बेला। उठ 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 त, उठ न, अटेरी भएछु, रिसा छु तिमी, ल उठ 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 त, उठ ल, उठ उठ न, उठ त, उठ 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 न, उठ ल, उठ त, उठ न, अल्छी नआन न, उठ न, उठ ल, उठ त, उठ उठ, छिटो उठ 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 न, उठ ल, उठ उठ।
उठ भाग्य उठ। आऊ कत्रो ठुलो के अल्छी लागे जस्तो छ आज।
अल्छी होइन, नरिसाउ, रिसा छ हौ। यो बिहानै मैले ल्याएर खानेकुरा खुवाउनु पर्ने, अनि खाना दिएन भनेपछि रिसाउँछ।
ए ओके,
मैले केराहरू म लिएर आउँछु है त, एकैछिन यसलाई म लिएर आउँछु अनि बल्ल उठाउँला।
ओके, हुन्छ हुन्छ, हस् ल।
त उठेर नमस्कार गर्छ त्यसले, हेर्नु त, लियो भनेर यसै हातले बोलाउँछ पनि।
हो र? ओके दर्शक पनि हेर्नु अब यहाँ भाग्यको चमत्कार।
ल आऊ भाग्य, आऊ आऊ, ल
ल कम, वाउ, ल ओके,
ल कालु, ल ल यहाँ आऊ, ल यता
ल आऊ कम।
आऊ आऊ आऊ, ल ल आऊ न, आऊ ल, यता आऊ न, यता आऊ, तीले भन्छ यसले नि, आऊ यता आऊ न, ल ती दिउँ।
ए
ल
दिन दिन ल, अल्छी गरे उसले निस्किने। ओके, नमस्ते नि गर्छ यसले?
त्यसलाई खुसी होला, नमस्कार गर्ने। यहाँ बाटोमा खाना राख्थे त यता तानेर लिएर जाने सबै गर्छ।
ए हो र, ओहो। अनि यो पाल्नु भएको चाहिँ कति भयो नि सर?
55,000मा यो यो होइन, बढी पैसा माए भाग लाउन लागिरहेको थियो मारेर, अनि रोइरहेको थियो क्या यी सबै रोएको ठाउँमा।
हजुर, 55,000को हो यो? ए ओहो,
त्यो बेला पैसा हुनु पऱ्यो होइन, मान्छेको मन हुनु पऱ्यो।
अह अह। ए भनेपछि यसलाई बेचेर मान्छेले कसैलाई काट्नको लागि लगिराखेको थियो।
यो चाहिँ काट्न त्यो खुकुरी देखेर हेर्न अब उसले ल ल नमस्ते गर्दा, ल ल उठ, ल ल यता छिटो छिटो,
वाउ, खोइ त, वाउ, कत्रो ठुलो के, ओ my God.
यस्तो सिधै हुन्छ।
ल
अलि अलि अरू राख्थेन, अलि अरू राख्थेन, त्यो तान्छ आफूतिर, तान्छ अहिले त्यसले हेर्ने,
तानेर लग्छ भने होइन? ल त हेरौँ। ओके, ऊ
अब त्यसले तान्छ, तानेर लान्छ है।
ओके, भनेपछि तपाईँले चाहिँ उसलाई कस्तो अवस्थामा भेट्नु भएको थियो भन्नुहोस् त?
एकजना बहिनीले, यो एकजना बहिनीले चाहिँ त्यो मार्न लागिरहेको छ, म त काभ्रे थिएँ, अनि उहाँले फोन गर्नुभयो के गर्ने दाइ भनेर।
तल झर्नु। अह अह, भने मतलब कहाँ, यहीँ काठमाडौँकै कुरा?
अनि के जोरपाटीमा
जोरपाटीमा, जोरपाटी मिट सपमा भनौँ न, फ्रेस हाउसमा।
होइन बाहिर त्यो शनिबार शनिबार चाहिँ गाउँ भाग लाउँछ नि होइन, हजार हजार कति कतिको भाग लगाएको हुन्छ।
ए ओके, अह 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 अह,
त्यो भाग लाउनु लाग्दाखेरि खुकुरी देखेर पानी तताइरहेको थियो, ऊ रोइरहेको थियो कि। अनि रोएपछि त्यो बहिनीलाई दया लाग्यो, अनि मलाई फोन गर्नुभयो, के गर्ने दाइ भन्नुभयो, के गर्ने बचाउन सकिन्छ भने बचाउनु पऱ्यो जसरी पनि भनेर रोकेर, अनि उसले बढी पैसा माग्यो नि, नत्र मार्न लागेको थियो।
ओहो, अनि अह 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 अह
पछि एकछिन रोकेर ब्याङ्क गएर पैसा त्यसलाई केही बैना दिएर त्यो पानी पोख्न लाएर अनि यसलाई उद्धार गरेर लिएर आएको।
अह, ओहो, त्यति बेला नै तपाईँले 25,000मा किनेर ल्याउनु भयो?
होइन 55,000मा। ल
55,000मा किन सर त्यत्रो उति पऱ्यो यसलाई? पर्छ त्यस्तो?
होइन यस्तो नत्र उसले मार्न लाग्यो, अब मान्छेले त कमाउनु छ नि होइन।
अह
अब म त हामीले पानी तताइसक्यो, पानी तताएर चाहिँ यसलाई चाहिँ छाड्यो भने पाप लाग्छ, विविध कुराहरू गऱ्यो नि त मान्छेले।
अह अह अह,
तिमी जति भन्छौ त्यति भन्छौ, उसले 55मा आयो, ल नमार 55 दिने भनेर।
ओहो, यो ल्याएको कति भयो सर?
लगभग एक वर्ष अलि भएको छैन, सानो थियो ठुलो भइसक्यो। यी सबै
ओके, यसको चाहिँ, यसको पनि त्यस्तै हो कथा?
यसको नि सबैको कथा त्यही हो। अझ अर्को एउटा थियो, एउटा चाहिँ मऱ्यो निमोनिया भएर, अनि हामीले अन्त्येष्टि गऱ्यौँ।
हजुर।
हामी चाहिँ होइन बाचिन्जेल यिनीहरू चाहिँ हामीसँग बस्छन्, मरेपछि मान्छेलाई अन्त्येष्टि गरे जस्तो अन्त्येष्टि गर्छौँ हामी।
अब यिनीहरूलाई चाहिँ के गर्नुहुन्छ तपाईँले, यहाँ राख्नुहुन्छ? अँ हजुर। अँ सर, यो अब मान्छेहरूलाई वृद्धाश्रममा राखेको चाहिँ थाहा थियो, अब यो गाईबस्तुको यो त आश्रमै भयो नि त होइन, गाईबस्तुको आश्रम भयो। यो चाहिँ तपाईँको कन्सेप्ट कसरी आयो सर? किनभने तपाईँ पनि त मान्छे हो नि त, यो पशुलाई यति धेरै स्याहार गर्नुपर्छ।
मानिस त उच्च उच्च कोटिको प्राणी भन्छौँ नि हामी होइन, जति पनि पृथ्वीमा भएका प्राणीमध्ये उच्च कोटिको मान्छे। मानिसलाई त सबैको सेवा गर्न जन्म भएको हाम्रो जातले होइन कि।
हजुर हजुर
म एउटा उदाहरण दिन्छु, यहाँहरू लामा हुनुभयो कि, एकजना लामाजी हुनुहुन्छ बौद्धमा भिक्षु, अनि उहाँलाई कति इन्टरभ्यू भयो न मिडियाले सोधेको थियो, तपाईँ त एक त तामाङ एक त लोसार मान्नुहुन्छ भनेपछि तपाईँ दसैँ किन मान्दा भन्दाखेरि उहाँले राम्रो जवाफ दिनुभएको छ कि हाम्रो परम्परा दसैँ हो, हामी मानव हौँ, म भिक्षु पछाडि भएको भनेपछि उहाँ कहाँ हजारौँ टिको लाउन जानुहुन्छ क्या।
हजुर हजुर हजुर।
अब हेर्नुहोस् त कतिपय भन्छ नि नसा खाने विषयमा, हेर कतिले मूर्ख मान्छेले चाहिँ म त मगर हुँ, म तामाङ हुँ, मेरो आमाको पेटभित्रै मैले खाएको भन्छ क्या। कुनै शास्त्रमा छ र तामाङले जाँड खानु भन्ने, मानिसलाई मासु खाने भन्छ र शाकाहारी नि हामी सबै होइन। त्यो एउटा म चाहिँ मूर्ख मानिसहरू जुन राक्षस स्वभावका मान्छेहरूले सिकाइदिए सबैलाई कि त्यो जात कसैको पनि एउटै जात हो है।
हजुर हजुर।
अब अनुहार फरक होला, व्यवहार फरक हुन त बेग्लै हो, त्यस कारणले मानिस सबै एउटै हो। दुई, म चाहिँ दुई भन्छु, छोरा र छोरी होइन।
हजुर।
र सबै हामी शाकाहारी हौँ, सबै हामी चाहिँ मानव हौँ। मानव हो भने साँच्चै मानवीय व्यवहार गर्नलाई, मानवीय व्यवहार गर्नलाई सबै प्राणीलाई हामीले जोगाउनुपर्छ।
ओके।
पृथ्वी त साझा हो नि
हजुरलाई यो कन्सेप्ट चाहिँ कहिलेदेखि आयो, यो सोचाइ चाहिँ कहिलेदेखि आउनुभयो?
होइन। मैले बच्चामा पनि एकताका मलाई कतिले जिस्काउनुहुन्थ्यो, स्कुल जाँदा पनि मैले 14वटा कुकुर बच्चा बटुली छु क्या। अनि घरमा त गाली गर्ने है, अनि घरमा त गाउँमा गोठ हुन्छ नि, गोठमा ल्याएर लुकाउने, म खानामा आफै थोरै खाने, अनि त्यो मेरो खाना लगाएर खुवाउने, त्यो गर्थेँ।
ए ओके।
अनि मैले पछि ठुलो हुँदै आएपछि नि सबै जीवहरूलाई त माया नै गर्ने हो, बिचमा सङ्गतले बिग्रिएँ होइन।
हजुर हजुर हजुर।
अनि मैले यो गाई बाछाको चाहिँ 8 वर्ष सडकमा सेवा गरेँ, सबै चिजको गर्ने भेटेँ कि, जस्तै गधाको, कुकुरको, बिरालाको क्याट भन्ने सेन्टर छ होइन, अब डगको छ, स्नेहा नेपालै भयो, अरू अरू धेरै संस्थाहरू भेटेँ।
हजुर हजुर, हो, डगको छ।
तर राष्ट्रिय जनावर आज पशुपति पत्ता लाउने गाई, हरेक धार्मिक स्थल गाईबाट पत्ता लगाएको छ। गाईकै दुध खाएर गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको, अघि सृष्टिकर्ता गाई, समुद्र मन्थन गर्दाखेरि गाईको उत्पन्न भएको, शिवलाई जन्मदिन पनि गाई।
हजुर।
आज यो देशमा, हाम्रो देशमा त राष्ट्रिय जनावर है, गाईको अपमान भएको देखेर अनि मैले 8 वर्ष सडकमा सेवा गरेँ।
हजुर हजुर।
त्यहाँपछि एक दुईवटा घटनाले मलाई प्रेरणा जगायो।
ओके।
त्यो घटना भन्न त धेरै समय लाग्छ, पछि भनौँला अघि।
हजुर। सर्टकटमा भन्नुपर्दा कस्तो खालको थियो त्यो?
यस्तो म जस्तै सधैँ पशुपति गुजेश्वरी आउने, खोलामा डुबेका मरेका गाई बाछाहरू, बिमारी भएकाहरू है, त्यो देखेर एकदम दिक्क लाग्ने।
हजुर।
अनि बिमारीलाई उपचार गर्ने सिलसिलामा एक दिन म यो जङ्गलको बाटो हुँदै गुजेश्वरी हुँदै किराँतेश्वरमा उक्लिन्छु र अनि मृगस्थली निस्किन्छु, मृगलाई नि केही बाहिरबाट खुवाउँछु, त्यहाँबाट यता आर्यघाट झरेर अनि फेरि यो कैलाशमा जान्छु।
हजुर।
त्यो सबै के छ त्यहाँ जनावरहरूको स्थिति है, बिमारी बाँदरदेखि सबैलाई हेर्दै हिँड्थेँ म। अनि त्यही सिलसिलामा म किराँतेश्वरबाट माथि गुजेश्वरबाट आउँदा आउँदै पहिलो भर्याङ चढ्दै थिएँ, एउटा बाछो करायो।
हजुर। ओहो। हजुर।
अनि मेरो आँखा त्यहाँ पुग्यो। पुगेपछि उसले देखायो कि एउटा उसको साथी खसेर त्यो बुटामा, रुखको बुटोमा अड्किरहेको थियो भिरमा।
ओहो।
अनि म गएँ, मगर त्यो जुन कराउने बाछोलाई, बाबा तिम्रो साथीलाई म उद्धार गर्छु, चिन्ता नगर भनेर चुप्पा खाएँ। अनि चुप्प लाएँ, बुझे जस्तो भयो कि धेरै खुसी भएँ।
ओहो।
मैले उतार्न खोजेँ, सकिनँ। त्यहाँको भक्तजनहरू मन्दिरमा आउनेलाई भक्तजन भन्नुपर्छ अघि, धेरैलाई हारगुहार गरी अनि नमिठो जवाफ के, पशुको लागि कसले ज्यान दिने, यस्तै यस्तै कुरा भएपछि म त्यो बाछोलाई जुन घाइते होइन अर्को बाछो साथीलाई, बाबा तिमी बसिरह, तिम्रो साथी उद्धार गर्छु भनेर म हिँडेँ।
हो हो।
मलाई हेरिरहेछ माथि त्यो डाँडो नकाट्ने जे छन्, मैले ल बाबा आउँछु आउँछु भनिरहेको छु, मतिर हेरेको छ। अनि तुरुन्त प्रहरी भाइ आउँदै हुनुहुँदछ, त्यहाँ आएर को छ यहाँ प्रमुख भनी एकजना इन्सपेक्टर साहबको नेतृत्वमा छ भन्नुभयो भाइले।
हजुर हजुर।
भाइ यस्तो यस्तो भयो घटना, भाइले फोन लगाइदिनु पऱ्यो, म इन्सपेक्टर साहबसँग कुरा गर्छु भनेपछि उहाँले फोन लगाइदिनु भयो। मैले कुरा गरेँ, यस्तो भयो घटना, सबैको सहयोग चाहियो भनेपछि म तुरुन्त 9 जना प्रहरी गस्तीमा निस्किन लाग्नुभएछ, मैले पठाइदिइहालेँ, तपाईँ गौरीघाट पुलमा आउनुहोस् भन्नुभयो। म त्यहाँबाट दौडेर गौरीघाट पुलमा गएँ। उहाँहरू 9 जना, म एकजना 10 जना, अनि अर्को एकजना भाइ देखेर म पनि सहयोग गर्छु भन्नुभयो। 11 जना मिलेर त्यसलाई त्यो अप्ठ्यारोबाट बोकेर तल झार्यौँ।
हजुर।
अनि प्रहरी भाइहरू सबैजना चाहिँ थकित भएको महसुस भयो कि मैले घाममा लैजाउँ भनेको, जाडोको बेला थियो पुस माघमा। अनि होइन अब मर्दैन लड्दैन भन्ने कुरा गर्नुभयो। हस् धन्यवाद यहाँहरूलाई भनी अनि त्यसलाई घाँस उखालेर 2-3 किलो घाँस मैले चुडेर उखालेर त्यहाँ खुवाएर त्यहाँ राख्थेँ र अब म फटाफट त्यही बाटो फर्किन्छु, म बानेश्वर बस्ने हो। अनि म फर्केर मोटरसाइकल निकालेर पिठो लिएर आएर खुवाउँछु र डक्टर बोलाएर दिउँसो देखाउँछु भनेर म जाँदै थिएँ। जाँदा यो तिलगङ्गा कट्ने बित्तिकै त्यो ब्लक छापेको बाटो छ नि एयरपोर्टको बाटो, त्यहाँ जाँदै थिएँ।
हजुर हजुर।
एकचोटि बाछो फेरि मेरो पछि लाग्यो।
हजुर।
म उता जान्छु उता जाने, उता जानु उता उता जान्छ, त्यो त मलाई चाट्न थाल्यो।
अह। अह।
अरू मान्छे बाटोमा त बटुवाहरू धेरै हिँड्नुभएको छ नि, मेरै पछि लाग्यो भनेपछि अनि त्यसलाई समाएर त्यसरी सुमसमाएर बसेँ।
धेरै छन् नि, तपाईँकै पछि किन लाग्यो भन्ने कुरा।
त्यो त आँसु झारेर मलाई छोड्दै छोड्दैन। अनि 15-16 जना मान्छे हिँड्नुभयो बिहान मर्निङ वाकमा हिँड्ने मान्छेहरू। अनि मेरो घरमा जग्गा भए म लान्थेँ, काम गर्ने भए म लान्थेँ। छोड्नेलाई गाली गर्नुभयो, कसैले लाने हिक्मत गर्नु भएन, मैले छोड्न सकिनँ। अनि एकजना राजु रोङबा भन्नेलाई मैले तुरुन्त मेरो साथी फोन गरेँ, ल राजु सर एकचोटि इमर्जेन्सी पऱ्यो यहाँ आउनुहोस् भने कि, अब गाई बाछा यस्तो भयो भने त नआउनु होला, मोटरसाइकल लिएर आउनुहोस् भने उहाँ आउनुभयो।
हजुर। हजुर हजुर।
उहाँ आएपछि यसलाई उद्धार गर्नु पऱ्यो भनेर अनि त्यसलाई उद्धार गरेँ। अनि कतिपय टोलमा त के गरेको यो मान्छे बौलाई के हो, सडकको बाछा ल्याउनु लाग्यो भन्नु थाल्यो। यो बाँच्नु पऱ्यो नि, यो पृथ्वी त सबैको हो, कसरी बचाउने भनेपछि कहाँ बाँच्छ भन्ने कुरा भयो।
हो हो हो।
अनि उहाँहरूले उपाय सिकाउनु भयो, त्यो स्थानीय हाम्रो लोकल कुखुराको अन्डा र तेल फिटेर खुवाउनु भयो भने बाँच्छ कि दुध, अब यो दुध कटुवा यसो उसो भन्नुभयो। त्यो त सानो कुरा भयो भनेर मिलमा गएर खोकना गएर तेल लिएर आएर अनि अरू मान्छेहरूलाई त्यो अन्डाहरू खोज्न लाएर बाँच्छ भने होइन के हुन्छ औषधि रूपमा खुवाउन भनेर त्यसरी खुवाएर बचाएँ।
हो हो।
त्यसको एक हप्तापछि फेरि अर्को घटनाले जोरपाटी अपाङ्ग हस्पिटल अगाडि बिहानै म कामको सिलसिलामा अथवा बाछे हेर्न माकलभरितिर फर्केर कहाँ दुर्घटना भएछ के छ हेर्दै जाँदै थिएँ।
हजुर।
तिनवटा बाछा उस्तै साइजको बाटोमा ढलेको। अनि मोटरसाइकल रोकेँ, गएर यसो हेर्छु सास छैन, अनि नाकमा गएर यसो छामी सास छैन।
हजुर।
अनि झन् चिन्ता बढ्यो, ओहो पृथ्वी त साझा हो, आज यो देशमा त अन्याय भयो, अब गाडीले हानेको छ, गाडीलाई कारवाही पनि भएको छैन, अब मैले यो मेरो जीवन चाहिँ यिनीहरूको लागि दिनुपर्छ, साह्रै अन्याय भयो, मान्छेलाई राम्रो कर्म गर्नलाई हाम्रो जन्म भएको भनेर त्यहाँदेखि म चाहिँ त्यहाँदेखि होइन साथी खोज्न थालेँ।
हजुर। स्टार्टिङ गर्नुभयो। अँ।
के गर्ने भनेपछि एकजना सेनथरको साथीले भन्नुभयो 11 जना कार्य समितिमा बसौँ, 3-3 लाख रुपियाँ हालौँ, 11 त्यहाँ 33 लाख हुन्छ, अनि बल्ल त्यो 2-4 महिना बचाउन सकिएला, त्यहाँपछि केही होला भन्नुभयो।
उहाँ र म बाहेक पैसा हाल्ने मान्छे त कोही पनि छैन। अनि उहाँले 13 जनाले पैसा, 11 जनाले नहाले पैसा नहाल्ने भन्छ, होइन अब मैले यो गर्नुपर्छ, अरू मान्छे खोज्दिनँ, जे जे पर्छ, मसँग केही स्टक थियो होइन, यिनीहरूलाई चाहिँ केही गर्नुपर्छ भनेर त्यो घरमा पनि सल्लाह नगरिकन, घरमा सल्लाह गऱ्यो भने त कोही टेर्दैन नि त, टेर्छ र भनेपछि अनि मैले अठोट गरेँ, होइन एक दिन जानु छ, अब मैले सुरु गर्छु भनेर सबैको नागरिकता, तपाईँ मैले यस्तो संस्था दर्ता गर्छु, नागरिकता दिनुहोस् न भनेर।
अह, ओहो।
अनि त्यो किसिमले घर घरमा गएर सिग्नेचर गरेर अनि मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास राष्ट्रिय अभियान भनेको जिल्ला प्रशासनमा राष्ट्र राख्न कसले भन्यो भन्ने के, अब त्यहाँ पनि अवरोध आयो।
अह, त्यहाँ पनि अवरोध आयो।
अनि ठिकै छ, मिल्दैन भने काट्नुहोस् भने त्यो मिल्न मिल्ने अहिले हामीले संशोधन गर्न भ्याएको छैनौँ है, हामीले राष्ट्रव्यापी गर्ने हो। अनि त्यसरी सुरु गरेर मैले डाक्टर गोविन्द टन्टन पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव, उहाँ जनावर प्रेमी, यो पशुपति विषयमै PhD गर्नुभएको, उहाँ चाहिँ अति आध्यात्मिक र म महापुरुष भन्छु, उहाँको कारणले जग्गा उपलब्ध भयो।
ओके।
मैले चाहिँ 200 रुपियाँ जग्गा मागेको थिएँ पशुपति क्षेत्र विकास कोषको, यो गोर्खा टायर साइडमा जग्गा थियो।
हजुर। हजुर।
अनि त्यो त सम्भव छैन, यहाँ हामीले नन्दीहरूलाई जात्रा चाडबाडमा मान्छेहरूलाई हान्छ भनेर राख्ने अलिकति जग्गा छुट्टा छौँ भनेर यो देखाउनु भयो, देखाउन मान्छे पठाउनु भयो। मलाई चाहिँ आँखा नहुनेले आँखा पाए जस्तो भयो, तर बिजोग थियो, यहाँ फोहोर थियो।
हजुर, हजुर,
मैले सानो गाडीको एक गाडी त मान्छेको टोइलेट सोरी होला।
ओहो, हजुर।
अनि काम सुरु गरेपछि त सबैको पागल पनि भइयो है।
ओहो।
अब लामो कहानी छ। अब यसले चाहिँ मारेर यो सप्लाई गर्नलाई चाहिँ यो गरेको भन्ने आरोप पनि खेपी। अब कति यो कसैले नगरेको काम यो पागल भयो, यो खुस्किएर दिमाग यसको खुस्किएर यो गरे हो भन्ने भयो। अनि पछि 71 सालमा सुरु गरेँ।
यो 2071 सालमा स्टार्टिङ गर्नुभयो होइन? हजुर, अह।
अनि धेरै धेरै पीडाहरू खप्नु पऱ्यो, काम गर्न राखेका मान्छेहरू पनि बस्दिनु भएन। कतिपय मेरो यो शरीरलाई नै अब यसलाई बिसाउनुपर्छ जस्तो स्थिति, आत्महत्या गर्ने सम्ममा पनि पुगेँ होइन।
ओहो। किन सर त्यो कुरा चाहिँ कसरी आयो तपाईँको दिमागमा?
होइन त्यो यस्तो भयो, साह्रै गाह्रो भयो, सबैले पागल भनेका छन्, घरमा खाना खान जाँदा पनि पागललाई हेर्ने नजरले हेरेका छन् होइन।
घरबाट पनि तपाईँ एक किसिमले तिरस्कार जस्तो हुनुभयो।
होइन होइन धेरै मान्छेले के भन्दा पागललाई हेर्ने नजर कस्तो हुन्छ। अब म त गलेको हुन्थेँ, बिहान गाई बाछा उद्धार गऱ्यो, फोहोर हुन्थ्यो, कपडा फेर्न भ्याइदिन्थ्यो होइन, यहाँ टोइलेटको व्यवस्था थिएन, पानीको व्यवस्था थिएन, भोक लाग्थ्यो, कोही बेला हरियो मकै एउटा खाएर बसेँ कि।
अह, हजुर।
अनि त्यो खाना खाना गएपछि खाना पस्केर कोही नबस्ने, के भइदियो भने फेरि सेकेन्ड क्लास फर्स्ट क्लास अफिसरहरू, मेरा टोलवासी नजिकका मित्रहरूले, मेरा नजिकका मान्छेहरूले यो त खुब पागल हो नि त, नत्र कहाँ यसो गर्थ्यो भनेर मलाई जङ्गलमा भेट्दा उहाँहरूले एक दिन म त्यो गाईको किरा निकाल्दै थिएँ।
ए ओके, हजुर, हजुर।
अनि उहाँहरू मर्निङ वाक आउनुभएको हो अघि, ए गोठाला भन्नुभयो कि, म चाहिँ गौरव लाग्यो, म गोठालै हो, गोठाला गोठालो भन्दा त केही उ भएन।
हजुर।
अनि यसो के छ गोठाला भन्नुहुन्थ्यो कि, ठिक छ हजुर भन्थेँ म होइन। पछि त्यसको 2-4 महिनापछि आर्टिकल अन्नपूर्णबाट हाम्रो एकजना थामीजीले, टेकराज थामीले आर्टिकल निकाल्नुभयो, नेपालको एक्लो गोठालो दुध खान्छन् बाछा मार्छन् भन्छन् भनेर।
हजुर, हजुर।
मैले अनि बाछा कसरी मार्छन् भन्दा नि त्यो रेट्नु पर्दैन नि, पर्छ र जन्मेको 15 दिनमा सडकमा लगेर छोडिदिएको छ, बुढो गाईलाई आँखा पट्टी बाँधेर रातको 12 बजे अप्ठ्यारोमा लगेर छोडिदिएको छ, बर जन्मियो चाहिँ सडकमा छोडिदिएको छ भनेपछि त्यो आर्टिकल निस्क्यो। अनि तुरन्त कान्तिपुर टेलिभिजनले खिचेर प्रसारण गर्यो। अनि धेरै टेलिभिजनहरू आउनुभयो।
हजुर, हजुर।
अनि हुँदाहुँदा बिबिसीले मैले मोटरसाइकलमा बाछा बोकेको उद्धार गर्दाखेरि खिच्न भ्याउनु भयो, विश्व भाइरल भयो हगि।
हजुर, हजुर। हजुर, हजुर।
अनि फ्रान्समा पनि आर्टिकल निस्क्यो, चाहिँ क्यानाडा सारा त्यो विदेशीहरू आउनुभयो, करोडौँ खर्च गरेर सुटिङ गरेर म जन्मिया ठाउँदेखिबाट लिएर जानुभयो, लिएर गएपछि त विश्व भाइरल भयो।
हजुर।
अनि ती मान्छेहरू पनि माला लिएर मलाई चाहिँ बधाई दिन आउनुभयो है,
ए, जसले कुरा काट्थे, जसले पागल भन्थे।
जसले पागल भन्थे। अनि पछि घरमा पनि सम्झेँ मैले एक दिन गएर त अब कता कता मनले है त्यो जुन कुरा क्यान्सल भयो नि, म के भयो भने अब ओहो यत्रो गाई बाछा छन् यहाँ 60-70 थिए त्यतिखेर, त मरिस् भने त यिनीहरू त दुःख पाउँछन्, त नर्कमा जान्छस् भन्ने मनमा आयो कि।
हजुर।
यो गोठ बनाएको थिएन, ऊ त्यो कोठामा बस्थेँ, एक्लै थिएँ, 3 महिना त सिर्फ एक्लै यहाँ। अनि पागल पनि किन नभन्नु मान्छेले, मलाई त झल्का यहाँ त शिव र पार्वती पो उभिएदेखि मैले त मेरो मनै चेन्ज भयो क्या है।
ओहो। अह, अह।
भएपछि ओहो मूर्ख, त मरिस् भने नर्कमा जान्छस्, यिनीहरूले दुःख पाउँछन्, काम त एक्सर्साइज हो, त 3 बजे उठ्नुपर्छ, गोबर फाल्नुपर्छ, यिनीहरूको सेवा गर्नुपर्छ भन्थे। सेवा सबै सिद्धाएर घाँस हालेर पशुपतिमा कसले परेवालाई आहार हाल्छन्, को मान्छे धार्मिक छ भनेर गएर हात जोड्थेँ, जय गौ माता नमस्कार, मैले यस्तो काम गरेको छु, हजुरहरू अवलोकन गरिदिनुहोस् भन्थेँ। अनि एकजना राजु मल्ल बचाउनको लागि, अनि राजु मल्ल भन्ने मित्र भेट भयो, अनि उहाँ चाहिँ आएर हेरिदिनु भयो।
ओके, यिनीहरूलाई बचाउनको लागि। अह, ओके।
तुरुन्त त्यसको 4-5 दिनपछि अरू उहाँको आफन्त आफू आएर आजीवन बनिदिनु भयो। अहिले पनि हामी अभियानमै छौँ, आजीवन सदस्य बनिदिनुहोस्, 5100 रुपियाँ लाग्छ, कमसेकम सबै प्राणीलाई बचाउनलाई सके एक कप चिया नभए आधा कप चिया छुट्याउनुहोस् भन्छौँ।
अह।
हामीले यति मात्र काम गर्नु छैन। हामीलाई सहयोगी टेलिभिजन अघि राम्रो धार्मिक टेलिभिजन अलिकति मन भएका मान्छेहरू आइदिनु भयो भने हाम्रो लक्ष्य भनेको अहिले गाईबाट सुरु गऱ्यौँ, सबै दुःख पाएका प्राणीहरूलाई, सडकका बुवा आमा, सडकका चेलीहरू, सडकका भाइ बहिनी छोराछोरी, मानसिक सन्तुलन गुमेकाहरूलाई पनि हामी उद्धार गरेर उपचार गरेर। यही
तपाईँ यो जस्तो अब यो अहिले यो क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ के पेसा गर्नुहुन्थ्यो हजुर? कुन पेसामा हुनुहुन्थ्यो?
मैले व्यापार बिजनेस पनि गरेँ है।
हजुर हजुर।
पहिला त म जागिरको दौडानमा पनि हो, साँच्चै भन्दा म गृह मन्त्रालयतिर कर्मचारी पनि हो, अघि कर्मचारी पनि हो।
ए ओके, गृह मन्त्रालयको कर्मचारी हुन्थ्यो।
मैले बिचमै जागिर छोडेँ, यो के भन्दा के यसैको लागि भन्नु पऱ्यो, बिचमा जागिर छोडेर मैले यो व्यवसाय, घर जग्गाको व्यवसाय गरेँ।
यसैको लागि? हजुर।
मान्छेलाई आखिर पैसाले के हुँदो रहेछ र भन्नुहोस् त? पैसा बेपत्ता नि कमाइयो होइन, कमाइयो दिनमा 14 लाख 15 लाख पनि कमाइयो होइन, नकमाएको होइन, होइन, तर सेवा गरिन्थ्यो, सन्तुष्टि मिलेन क्या।
घर जग्गाबाट त राम्रो इन्कम हुन्छ नि त, होइन त? हजुर हजुर। तर त्यसले सन्तुष्टि मिलेन। ओके।
जतिखेर मैले फुर्सदको बेला गरेर भएन नि, गाई बाछाले जहिले पनि दुःख पाएको पाइँ होइन, मैले घरमा सल्लाह गरेको भए नि यो सम्भव थिएन। धेरै छ होइन,
परिवारबाट चाहिँ कस्तो रियाक्सन आयो? जस्तो तपाईँले यो काम गर्न थालिसकेपछि, जस्तो भन्नुभयो नि तपाईँ फोहोरी भएर बिहानदेखि बेलुका एकचोटि घरमा पुग्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया आउँथ्यो त्यो बेला?
होइन, घरमा त खाना खान जान्थ्यो कोही बेला भोक लाग्दाखेरि, अनि घरमा सल्लाह गरे पनि सम्भव थिएन।
हजुर हजुर।
अहिले कसैले पनि राम्रो काम गर्नलाई समर्थन सहयोग गर्नुहुन्न क्या, थोरै मान्छेहरू।
हो। गाह्रो हुन्छ।
हामी 91 देखि 93% मान्छेसँग हामीले मुकाबला गर्नुपर्छ।
हजुर हजुर।
किन भन्नुहोस् न, कतिको भनाइ छ, ओहो मलाई एकजनाले अस्ति थर्काउनु भयो, हाम्रो टेलिभिजनले दिइरहेको थियो, तपाईँले संस्कार बिगार्नुभयो, खसी किन पाल्नुभयो भनेर, किन खसीको बाँच्ने अधिकार छैन भने हामी खान्छौँ तपाईँ पाल्ने भन्नुभयो क्या। खानुहुन्छ तपाईँ धन्यवाद, सकभर नखानुहोस्, नत्र पनि बाँच्ने अधिकार सबैको हो। दुष्ट स्वभाव भएका मान्छेहरूले मारे त मैले बचाएँ के भयो भने, मैले त्यही अब नरमी भएर कुरा गरेँ उहाँसँग।
हजुर चाहिँ भेज कि नन भेज?
म भेज हो,
अनि त्यो गाईको दुधहरू पनि खानुहुन्न?
दुध त खान्छु, त्यो ऊहरूले खानुहुन्न, भेगनहरूले खानुहुन्न है।
ए दुध चाहिँ खानुहुन्छ? ए ओके ओके हजुर।
मैले चाहिँ सेवा गरेर जति पनि गाईका बाछाहरू हेर्नु सानो सानो सब छोडेका छौँ नि हामीले, उनीहरूले दुध खान्छन्।
हजुर हजुर।
जस्तै यी धेरै दुध दिनेहरू दुई चारवटा मात्रै, तिनवटा जति दुहुन्छौँ हामी। अनि त्यहाँ किनभने पूजा र जस्तै यहाँहरू आउनुभयो कोही हाम्रो भक्तजनहरू आगन्तुहरूलाई यसो प्रसादको रूपमा खुवाउनुको लागि हामी यहाँ जति धेरै दुध भए नि बेच्दैनौँ।
ए ओके। यो जति यहाँ जति यो गाई बाख्राहरू बाछाहरू छ सबै तपाईँले सडकबाट उठाएर लिएर आउनुभएको?
हो हो हो।
ओके, कति छन् अहिले यहाँ गाईहरू, गाई बाछाहरू?
अब हामीसँग 100 भन्दा बढी छन्।
अह।
हिजो अस्ति 3 दिन लगातार काभ्रेमा पठाइरहेको छौँ। काभ्रेमा मेरो आफ्नो व्यक्तिगत जग्गामा पनि गोठ बनाएर राखिरहेको छु।
हजुर। ए ओके। अह।
अनि बेथान चोक, काभ्रेको बेथान चोक गाउँपालिकामा पनि त्यहाँ पनि हामीले गोठ बनाएर केही राखेका छौँ।
अह। अह। हजुर।
अस्ति नुवाकोटमा गएर जग्गा हेरेर आएँ। अब सबैतिर एउटा साथ दिनुभयो भने हामीले पुरै सबै जिल्लामा के हामी के भन्दा गाई बाछाहरूले देशै धनी हुन्छ। म यहाँहरूलाई उदाहरण दिन्छु।
ओके।
हामी खरबौँको फलफुल भित्राउँछौँ, खरबौँको विषादी तरकारी विषादी फलफुल भित्राउँछौँ। आज 700 रुपियाँ पर केजी लसुन तिरेर खानुपर्ने यो देशमा, कृषि प्रधान देशमा।
हो।
आज विदेशी प्याजलाई 500 रुपियाँ तिरेर खानुपर्ने यो देशमा। हेर्नुहोस्, 10 वर्षमा पर व्यक्ति हामी $1000 कमाउन सक्छौँ यही सडकका गाई बाछा पालेर। मैले त कति मेयरज्यूहरूलाई, मैले हेर्नुहोस् अर्थ सचिव, वन सचिव, भूमि सुधार सचिव, मुख्य सचिव सारालाई भेटाएको छु। राम्रो काम भन्नुहुन्छ, प्रोजेक्ट बना भन्नुहुन्छ, प्रोजेक्ट पेस गर्न लाउनुहुन्छ, फाइलै गायब हुन्छ। काठमाडौँ नगरपालिकाले त 4वटा फाइल गायब गर्यो।
भनेपछि सरकारबाट तपाईँलाई कुनै पनि किसिमको सहयोग छैन?
होइन, सरकार यस्तो छ, राम्रो मान्छे होइदिनु भयो भने सम्भव हुन्छ, तर हामी लिन सक्दैनौँ। उहाँहरूले 20 लाख दिनु भने 20 लाख मैले जुटाउनुपर्छ। मसँग व्यक्तिगत भएन भने कि दाताबाट सहयोग भइदियो भने मात्र हो। उहाँहरूले 10 लाख दिनुभयो भने हामीले 20 लाखको भ्याट बिल पेस गर्नुपर्छ।
ओके।
मैले 3 नम्बर प्रदेशबाट एकचोटि 5 लाख रुपियाँ घाँसको लागि पाएँ। यो नौलो नयाँ रेकर्ड। त्यहाँ धार्मिक र मानवता भएको हाकिम हुनुहुन्थ्यो आचार्य थरको। उहाँले पनि के गर्नुभयो भने मैले 10 लाखको सामान ल्याइसकेपछि त्यो टोलीले निरीक्षण गरेर पास गरेपछि बल्ल सम्भव चाहिँ, अनि बल्ल हामीले त्यो प्यान बिल भ्याट बिल होइन पेस गरेपछि बल्ल पैसा पाउने हो।
ओके।
अनि राज्यसँग हामी काम गर्न सक्दैनौँ, किन भन्दा उहाँहरूको अनुदान हुन्छ त कस्तो मान्छेलाई दिनुहुन्छ थाहा हुँदैन कि। जस्तै औषधिको विषयमा अहिले खोरेतको महामारी हामीलाई बेला बेला त्यो डेट जान लागेको र बिग्रिन लागेपछि बल्ल दिनुहुन्छ, त्यो राम्रो औषधि होइन।
ओहो।
अस्ति हालसालकै कुरा, पहिला पहिला त सहयोग गर्नुहुन्थ्यो नारायण बहादुर श्रेष्ठ डाक्टर, यो हाम्रो ललितपुरमा उपत्यका विज्ञ। अनि औषधि खोरेतको भने तपाईँलाई 100 150 200 भन्दा बढी छन् भने मैले औषधि लिन गएँ समय गरेर, अनि उहाँले 45वटालाई मात्र दिनु भन्नुभएको छ।
हजुर।
हस् धन्यवाद भनी फर्केँ, किनेर लाएर ल्याएँ। अनि काभ्रेलाई चाहिँ काभ्रेको त्यो पशु विज्ञ कार्यालयबाट चाहिँ दिनुभयो होइन। यहाँ के छ भने आफ्ना मान्छेलाई सिधैपछि मात्र हो कि, आफ्ना मान्छेहरूलाई दिइसकेर बाँकी भयो त्यो।
त्यसको मिति जान लाग्यो भने बल्ल हामीले पाउने हो, नत्र एकचोटि चरचरे लाएर चौपट भयो, अतियारले नभनिकन टोली नै आएन।
ओके।
त्यो भएर म त मिडियाहरूलाई के अनुरोध गर्छु हजुरहरूलाई भने नि, हजुरहरू सक्रिय हुनु पर्यो। सबै प्राणीको बाँच्ने अधिकार छ नि पृथ्वीमा, छैन र?
हो, छ।
त म त कति खसी मासु पसला नि गएर भन्छु, तपाईँहरू देख्ने गरेर नमारिदिनुहोस्। अब यो आइजो भन्दा आउँछ होइन, भनेपछि उसको साथीको अगाडि त्यहाँ हत्या गरे हुन्छ, उसले ती खाइरहेको हुन्छ, उसलाई कति पीडा हुन्छ। एउटा रुखलाई त कति कुराहरू थाहा हुन्छ है। भनेपछि यिनीहरू त जीव प्राणी, हेर्नुहोस् त खाना माग्छ, बोलाउँदा आउँछ, यिनीहरूलाई देखाएर नकाटिदिनुहोस्।
हजुर, हजुर।
अब सबैलाई हामीले नखानुहोस् भन्दाखेरि हामी छुच्चो होला है, हामीलाई उल्टो अपराधी भनिदिनु होला।
हजुर।
बिस्तारै मन उनले छान्ने हो होइन र?
हो,
एक्कासी हामी तपाईँ यसो नगर्नुहोस् व्यवसाय भन्न सक्दैनौँ, भन्न पनि मिल्दैन।
भन्न मिल्दैन।
तपाईँहरूको नि भाव जागोस्, उसको साथीले देख्ने गरी उसको साथीको हत्या नगरिदिनुहोस्।
हो। ओके, अब मैले जस्तो जोड्न खोजेको थिएँ, तपाईँले भन्नुभयो यो गाई बाछाबाट पनि हामीले राम्रो इन्कम गर्न सक्छौँ भन्ने खालको कुरा गर्नुभयो, यो चाहिँ कसरी सम्भव छ सर?
होइन, भयङ्कर सम्भव छ। हामी एउटा टोलमा 40 रोपनी जग्गा छुट्याउँ, 15 रोपनीमा यिनीहरूको वासस्थान गौशाला बनाउँ, 25 रोपनीमा हामी कम्पाउन्ड लगाएर अर्ग्यानिक फलफुल लगाउँ। त्यो गाईको गौत गोबरबाट नि त्यसमा विविध मैले रिसर्च गरिरहेको छु, विविध कुरा मिसाउनुपर्छ। 6 वर्षमा फल्ने फल 3 वर्षमा फल्छ।
ए ओके, औषधिको रूपमा पनि लिन्छ नि त होइन?
सिसी क्यामेरा जोडौँ। होइन, गौत त औषधि 148 हाम्रो स्थानीय गाईको गौतबाट 148वटा जटिल रोगहरू नियन्त्रण र रोग निको हुन्छ।
हजुर।
अनि त्यहाँ हामी युवाहरूलाई खटाउँ, विदेश जानु पर्दैन, यो देश सिङ्गापुरभन्दा माथि पुग्छ।
हजुर।
यहाँको नीति मात्र मैले बारम्बार इन्टरभ्यूमा भनेको छु, ए नेतृत्व जीवहरू, मैले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारलाई पनि भनेको छु, खोइ तपाईँहरू आज हेर्नुहोस् त राष्ट्रिय निकुञ्ज छ, आज गाई कुञ्ज यो देशमा नहुने, सबै जङ्गली जनावरको वासस्थान छ। आज राष्ट्रिय जनावर पशुपति पत्ता लगाउने गाई, हाम्रो गर्भदेखि मृत्युसम्म यिनीहरूको गौत गोबर नभए कर्म चल्दैन। आज राज्यले चाहिँ राष्ट्रिय जनावर भनेर घोषणा गरेको छ। अझ अमेरिकामा लाखौँ गाई मार्ने ठाउँमा त्यहाँका वैज्ञानिकहरूले के भनेको छ, गाईको मासु खानुहुन्न, ब्रेन ट्युमर हुन्छ, मानसिक सन्तुलन गुम्छ भनेको छ। अहिले यो कोरोनाको बेलामा जुन गाईको अमेरिकामा गौशालामा गएर 90 मिनट काम गरेको $300 तिर्नुपर्छ, कोरोना लाग्दैन, यहाँ मास्क लाउनु पर्दैन। यस्तो गाईलाई यस्तो सम्मान गर्नुपर्ने ठाउँमा यो राज्यको नेतृत्वले व्यवस्था गरिदियो के।
ओके, हजुर।
हेर्नुहोस् त, सर्पो पार्नलाई 70 करोड छुट्टाएको छ। मैले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने तपाईँलाई सङ्कट परेको छ, उहाँलाई अपरेसन गर्दा नि मैले भनेको थिएँ तपाईँको शीघ्र स्वास्थ्यको लाभको कामना, तपाईँको निको हुने बित्तिकै गौशाला आउनुहोस्, क्षमा पूजा गर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँलाई अहिले सङ्कट पर्दैछ, सङ्कट हट्छ। आज जिउँदो देउताको अपमान भएको छ। सृष्टिकर्ता सुन्नुहोस् न, हामी सबैको जन्मदिन त गाई हो नि, शिव भगवान्लाई पनि जन्म दिने गाई हुन्।
ओहो।
आज यो देशमा गाईको अपमान भएको छ। जर्मनमा हेर्नुहोस्, रसियामा हेर्नुहोस्, अमेरिकामा गाई खानुहुन्न भनेर संस्कृति पढ्न लागिसक्यो हो, गाईको सम्मान गरेको छ। यो देशमा मन्नालातिर आएर गाई खानुपर्छ भन्छन्। अनि यो देशमा बाढी पहिरो जबसम्म गाई र नन्दीको सम्मान हुँदैन नि, क्षमा पूजा हुँदैन नि, तबसम्म यो देशको उधोगति भनेको देशलाई घाटा हुने, बाढी पहिरो भूकम्प ठुला ठुला क्षति हुने हुन्छ।
अहिले यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ यो टिममा?
हामी टिममा त हाम्रा सदस्यहरू त थुप्रो हुनुहुन्छ। हामी यहाँ बस्ने, गोबरै सोर्ने, सेवा गर्ने चाहिँ 10-11 जना जति छौँ। कोही बेला 22-23 जना हुनुहुन्छ, कोही बेला स्वयंसेवक आउनुहुन्छ।
ए ओके, तपाईँहरू बिहान कति बजीदेखि स्टार्टिङ गर्नुहुन्छ जस्तो यिनीहरूलाई स्याहारमा गर्नको लागि?
होइन, 5, 5:30, 4-5 बजीबाट उठ्छौँ, अब बेलुका 8-9 बजीसम्म।
अब यिनीहरूलाई बचाउनु पर्यो, यिनीहरूलाई दाना दिनु पर्यो, खुवाउनु पर्यो होइन? अब यिनीहरूको हेल्थको कुराहरू पनि आउँछन्, तपाईँले भनिहाल्नुभयो सरकारी तर्फबाट तपाईँहरूलाई कुनै पनि किसिमको सेवा सुविधा अथवा जुन किसिमको सपोर्ट गर्नुपर्ने त्यो छ, गरेको छैन। यो खर्चहरू चाहिँ कसरी धानिराख्नु भएको छ, के छ?
होइन, सबै हाम्रो भक्तजनहरू जस्तै मारवाडी समुदायहरू आउनुहुन्छ, उहाँ सरहरू हुनुभयो अघि, अब कोहीले चाहिँ मासिक दिनुहुन्छ 10 रुपियाँदेखि हामीलाई मासिक 15,000 दिनेसम्म मान्छे हुनुहुन्छ अहिले।
हजुर। हजुर। ए ओके, हजुर।
10 रुपियाँले 300 भयो अघि, कसैले एक कप चिया गर्नुहुन्छ 600 भयो, कसैले चाहिँ अब म यति दिन्छु भनेर ठुलो गफ गरेर लेखेर जानुहुन्छ, दिनुहुन्न अघि, त्यो हामी उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। र राज्यबाट चाहिँ मैले भनिहालेँ दुःख लाग्दो कुरा, उहाँहरूका यत्रा डक्टरहरू हुनुहुन्छ। पहिला पशुपन्छी दिवसै यहाँ मनाइन्थ्यो अघि, अब आजकल मनाउन छाड्नुभयो, अब आफन्तलाई के जसको लिङ्क छ, जसको टर्म छ नि उहाँहरूले पाउने हो, पाउ र पहुँचले मात्र यो देशमा पाउने, नत्र हामी सडकका गाई बाछा त्यो दायित्व त राज्यको हो नि, हरेक नगरपालिकाको दायित्व होइन।
हजुर, हजुर। पावर र पहुँचले पाउने भयो। हो।
म कहानी भनेर साध्य छैन, रुनु मन लाग्छ हगि। अब अर्कोचोटि भन्नुला, जस्तै धुलखेलमा कहाँलाई भेटेको छैन मैले भन्न, भूमि सुधार सचिव, वन सचिव, के अरे मुख्य सचिवदेखि लिएर अर्थ सचिव सारालाई भेटेको छु, सबै ठाउँका मेयरलाई भेटेको छु।
एउटा पनौतीको मेयर, पनौती नगरपालिकाको मेयरज्यूले बोलाएर पनि जान भ्याएको छुइनँ, उहाँले चाहिँ धेरै सेवा गर्नुभएको छ। नत्र यो के भइदियो भने नि म यहाँहरूलाई सुनाइहालौँ, यो भागभन्डा भयो कि 5 वर्ष टिकट पाएर जितेपछि 5 वर्ष हो, अर्कोचोटि टिकट नपाउने। मेरै साथीहरू हुन्छ धेरैजना मेयर, मैले भने तपाईँहरू गाउँलाई धनी बनाउनुहुन्छ, टोललाई धनी बनाउनुहुन्छ, सभ्य बनाउनुहुन्छ, यो गरौँ भन्दाखेरि उहाँहरू टेर्नुहुन्न, ओहो हो भन्नुहुन्छ।
हजुर
त्यो के छ भने मैले मेरो बुझाइमा 5 वर्ष हो, अब 2 वर्ष नि बाँकी छैन, अलिकति मैले कमाएर राखेँ भने त पछि टिकट पाउन्न भन्नेको मात्रै भेटेँ कि मैले, नत्र भने यी जनावर हुन्, पृथ्वी साझा हो, म पनि एक दिन जानु छ भन्ने सोचेको भए हामीले यसरी काम गरेका छु।
हजुर।
हगि काठमाडौँ महानगरपालिकाको मेयरज्यू कोरोना लागेपछि यहाँ आउनुभयो, उहाँलाई आउनुभयो धेरैचोटि भेटेँ।
ए, यहाँ आउनुभयो?
अनि एकजना आएर हतार हतार मेयरज्यू आउनुभएछ भने कहाँको मेयर भन्ने, काठमाडौँको, डुब्लाउनु भएन भएछ नि भने। अनि मैले नमस्कार गरेँ, अनि गुनासो सबै गरेँ, तपाईँको त प्राइम मिनिस्टर पनि आफ्नो मान्छे, त्यहाँ कुरा पुऱ्याउनुहुन्छ, हाम्रो कुरा त सुन्दै नसुन्ने, हामी गाई गोठाला, तपाईँहरूको दायित्व हो नि भने, ल म यो जस्ता सारा फेरिदिन्छु भन्नुभयो। धेरै खुसी भएँ। 3 दिन धाएपछि बल्ल सिग्नेचर गरिदिनु भयो, तोक लाउनु भयो। तपाईँ यो हाम्रो चाहिँ यो छ नि, यो के अरे प्राविधिक निर्माण के सेवा के भन्छ नगरपालिकाको, त्यहाँ तपाईँकै नाम गरे रामबहादुर थापा इन्जिनियर हुनुहुन्छ, जानुहोस् भन्नुभयो। उहाँ गएँ, मेयरले तोक लाएर हुन्छ, सिस्टम हुन्छ, हामीले त के पुनर्निर्माण गर्ने हो, तपाईँलाई दिन मिल्दैन भन्नुभयो। हस् धन्यवाद भनी अब के अलिकति अलिक भनाउनु जस्तो भयो। त्यस कारणले मेयरले तोक लाए पनि उहाँहरूको फलो छैन के, फेरि आउन सक्नुहुन्थ्यो नि साँच्चैको माया भए।
अह,
त्यो दिन किन आउनुभयो भने कुनै पनि असल पुरोहितले तपाईँलाई कोरोना लागेछ, त्यो गाईलाई लगेर खुवाएपछि कल्याण हुन्छ भने चाहिँ उहाँ आइदिनु भयो हगि।
ए ओके, अह,
अनि म यो जस्ता फेरिदिन्छु भन्नुभयो, मुखले भन्नुभयो, तोक पनि लाउनु भयो, तर उहाँको काम केही चल्दो रहेछ। अब गएर फेरि एकचोटि अनुरोध गर्ने विचार गरिरहेको छु।
ए ओके।
अब त केही कोरोनाले बाँच्नुभयो नि, होइन र?
अहिलेसम्म तपाईँहरूलाई यो गाईबस्तुहरूलाई स्याहार गर्नको लागि, उनीहरूलाई बचाउनको लागि खर्च पुगिरहेको छ?
होइन, भयङ्कर गाह्रो, कतिपय उधारो लकडाउनमा त छोडिदिन्न, अब पराल पनि नआउने है, हामी चराउन गयौँ, समस्या नि दायित्व हेर्नुहोस् न, यही रुनु मन लाग्छ क्या। पशुपति पत्ता लाउने गाई होइन त, यी गाई पशुपति पत्ता लाउने गाई मन्दिरको कारणले कोष भने नि, कोषमा महापुरुषहरूले छोडेको ठुलो गौचरण, सानो गौचरण, यो गौचरण भने गाई चढ्ने हो नि होइन र?
हजुर हजुर
त्यो राज्यलाई खाँचो पो लियो कि कहीँ सट्टा भरान दिन सकिन्न, दिन सकिन्छ नि, त्यहाँको करोडौँ भाडा आउँछ, एक चिम्टी न्युन पनि कोषले दिन्न। कोषका मान्छेहरू कसरी विस्थापित गर्ने, गाई पाल्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो धार्मिक वकिल साहबहरू लागेर, अनि निषेधाज्ञा भयो।
हजुर,
अहिले गाईकै विषयमा विजय, यो परम्परादेखि शिव भगवानको प्रत्यक्ष निर्देशनमा खोलेको गौशाला रहेछ नि, यो मैले खोले त होइन, बिचमा बन्यो, बिचमा चाहिँ बन्द भयो, पछि भगवान्ले अराउनु भयो होला, मेरो ज्ञान अब भनौँ न यतातिर गएर मैले सुरु गरेँ।
ओके, हजुर।
अनि महापुरुष हाम्रो पूर्व सदस्य सचिव डाक्टर गोविन्द टन्टनले उपलब्ध गराउनु भयो। अहिले आएका मान्छेहरूले त यतिसम्म टर्चर दिनुभयो, 24 घन्टामा हटाउनु, पहिला दियो 27 दिनको चिठी। हेर्नुहोस् त, लकडाउनको बेलामा एउटा जेल परेको, 1 वर्ष जेल परेको मान्छेलाई छुटकारा छ हगि, उहाँहरूले गाई हटा, तुरुन्त हटा भनेर हामीलाई चिठी दिनुभयो।
ए, उल्टै तपाईँहरूलाई यहाँबाट?
उल्टै लकडाउनमा सम्भव छैन भने, अनि म चाहिँ यहाँ चिठी नबुझ्नु भने म काभ्रेमा थिएँ, पछि त दिनदिनै आउने, तुरुन्त भोलि 4 बजीसम्म हटाउनु, हामी पर्सि डोजर ल्याउँछौँ, फेरि भोलिपल्ट आउने, भोलि 4 बजे 3 बजीसम्म हटाउनु, यस्तो टर्चर भएपछि अनि सबैजनाले मिडियाले पनि थाहा पाउनु भयो अघि, कतिपय राम्रो मिडिया नि त सबै राम्रा हुन्छन् र उहाँहरूले चाहिँ बोल्नुभयो। अनि राम्रा वकिल साहबहरू आउनुभयो, वकिल साहब आएपछि आज परम्परालाई नाच्न मास्न पाइँदैन भनेर उहाँहरू अदालत जानुभएछ। अनि स्टेट अर्डर निषेधाज्ञा भयो होइन, निषेधाज्ञा भएपछि अहिले गौमाता नन्दीको विजय भन्छु म चाहिँ, उहाँहरूलाई निर्देशन घुमाउरे विषयमा भाषामा ठुला ठुला नमुना गौशाला बनाइदिनु, डाक्टर नियुक्ति गरेर राखिदिनु, सकभर विपक्षसँग मिलेर अगाडि बढ्नु, आफू पनि नगर्ने अर्काले गरेका कामलाई भाँचो नहाल्नु, यस्तै यस्तै भनेर
हजुर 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 हजुर। अहिले चाहिँ तपाईँहरू यहाँ सुरक्षित हुनुहुन्छ?
रात छुट्याउनु भनेको छ। अब हामी साउनसम्म हेर्छौँ, किन उहाँहरूको गोजीको दिने होइन नि, आज गाईकै भागको होइन, गौचरण गाईको हो नि, गाईको आएको पैसा उहाँहरू दिनुहुन्न भने हामी मानहानीमा जान सकौँला होइन, मिडियालाई गुहार्न सकौँला।
हजुर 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 हजुर।
अब यहाँहरूलाई नि मेरो यही अनुरोध के, मेरो नराम्रो छ भने राम्रो भन्नु पर्दैन, यहाँहरूले दैनिक निगरानी गरेर यहाँ त यतिसम्म आरोप थेपियो कि कुरै नगराउन है, अब कतिले के गर्छ भन्छन्, कतिले के गर्छ भन्छन्, हामी पुलिसको निगरानीमा छौँ होइन, मिडियाकै निगरानीमा छौँ।
ओहो,
यहाँहरूले पनि दैनिक हेरेर हाम्रो गलत छ भने यो गलत हो भनिदिनु पर्यो होइन र?
तपाईँले यो जस्तो गाईबस्तुको पीडा त मजाले निहाल्नु भएको छ नि त होइन?
हजुर
कतिपय कुरामा उहाँहरूको ल्याङ्ग्वेज हामीले बुझ्न सक्दैनौँ होला, तपाईँले नजिकबाट आभास गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ उनीहरूको पीडा, कुराकानी, कन्भर्सेसन।
होइन, अहिले भर्खरै एउटा गाडी आयो, हामी बेथानचोक जाँदैछौँ त्यहाँ गौशाला आश्रमको लागि नि, नत्र मैले त्यहाँ बोलाएँ भने सबै आउँछन्, सबै खुसी, म भित्र गएँ भने सबै घेरिन्छन्, यसले गरेको भने बुझ्छन् सबै, यिनीहरू पनि इसारा एकदम एकदम एकदम।
हजुर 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 हजुर। अह अह तपाईँहरूको एकअर्काको सम्वाद हुन्छ भनौँ न होइन?
यिनीहरू त कस्तो भने यति बुझ्छन्, तपाईँ त्यहाँ गएर सोध्नुहोस् तपाईँलाई नागेर हिँड्छ, टोक्दै के अरे कुल्चिँदैन नि।
टेक्दैन। अह
यस्तो गाई पशु भन्न मिल्दैन कि गाईलाई,
अह ओके, तपाईँले यो उद्धार गर्दै गर्दा तपाईँलाई साँच्चीकै मन दुखेको हुन्छ नि, रुनै मन लागेको हुनु त सबैको अवस्था एकदमै नाजुकै हुन्छ त्यो बेलामा होइन, पीडादायकै हुन्छ उद्धार गर्ने बेलामा, तर पनि हुन्छ नि एकदमै तपाईँलाई चाहिँ एकदम धेरै पीडा भएको त्यस्तो पलहरू छ जुन बेला चाहिँ यो गाई अथवा बाछाहरूलाई उद्धार गर्नुभएको बेलामा?
धेरै धेरै छ, धेरै छ। अहिले कुकुरले 7वटादेखि 10वटा त दैनिक उपत्यकामा कुकुरले मार्छ, कोही बेला 15वटा पुग्छ गाडीसम्मले मार्दाखेरि।
हजुर हजुर
छेद बेछेद, अब छोरी मान्छेलाई बढी दया हुन्छ भन्छन् नि। म बनेपा थिएँ, एकजना बहिनीले फोन गर्नुभयो मेरो नम्बर पत्ता लगाएर, स्वयम्भूमा दुर्घटना भएछ दाइ के गरौँ, हामीले उद्धार गरेर हस्पिटल लिएर गयो, डक्टरले ओह्राल्नु दिएन भन्नुभयो, उपचार गर्नुहोस् भन्नुभयो।
हजुर।
अर्को बहिनीले नै फोन गरेर रुनुभयो। अनि त्यो छोरी मान्छे रोएपछि मलाई पनि चित्त दुख्यो, बहिनी लिएर आउनुहोस् भने यहाँ लिएर आएर झार्यौँ, त्यो छेद बेछेद हेर्न सक्ने स्थिति थिएन हगि, अनि यहाँ राख्यौँ, 2 दिनमा त मरिहाल्यो।
ओहो
हामीलाई के गाह्रो छ भने अन्त्येष्टि गर्ने राज्यले जग्गा दिन्न हगि।
ओहो।
अब हामीलाई समस्या नि, मैले मेयरज्यूलाई के भनेको भने नि, खोलाका किनार त छ नि, हामी 6 फुट गहिरो खनेर अन्त्येष्टि गरौँ, त्यसको 1 वर्षपछि एउटा राम्रो बिरुवा लाउँ न, एभोगाडो लाउँ, रुद्राक्ष लाउँ, राम्रो फल दिन्छ। मेयरज्यू कमसेकम एउटा हराभरा बनाउँ न, गार्डन बनाउँ। हेर्नुहोस् करोडौँको गार्डन राज्यले बनाउँछ, गाई बाछा कुकुर गरेर खेलिरहेछ, त्यस कारणले सबैको कल्याण गरौँ भन्दा हो राम्रो भन्नुहुन्छ त मलाई त चित्तै दुखिसक्यो।
अहिले तपाईँहरूले जस्तो यहाँ व्यवस्थापन त गर्नुपर्छ नि त होइन, मरेको खण्डमा अब यहाँ त तपाईँले राख्नुहुन्छ पाल्नुहुन्छ, तर अब कुनैको त त्यो मृत्युलाई त रोक्न सकिँदैन नि त होइन, बुढेसकाल लाग्छ अथवा रोग लाग्छ, त्यो मरिसकेपछि कहाँ लगेर व्यवस्थापन गर्नुहुन्छ?
त्यही त गाह्रो छ। डाक्टर टन्टन सदस्य हुँदाखेरि त्यहाँको काम गर्ने सरसफाइको मान्छे नै पठाइदिनुहुन्थ्यो हगि।
हजुर
अब ठुलो त किरानै ल्याउनु पर्ने हुन्छ, अब यति ठुलो ठुलो छ कि अब त्यो लगभग 1000 किलोभन्दा बढी त्यो मान्छेले उचाल्न सक्ने कुरा भएन।
हजुर
अब सानोतिनो चाहिँ हामी पहिला त्यहाँ बाटो ब्लक नहुँदा त यता जङ्गलमा लगेर गर्थ्यौँ। अनि त्यो क्लिन नेपाल भन्ने छ, हाम्रो धनबहादुर श्रेष्ठ त्यो नगरपालिकाको कार्यकारी हुँदाखेरि उहाँले चाहिँ तुरुन्त त्यहाँको उठाउनु भन्ने निर्देशन दिनुभएको थियो, अहिले त्यो पनि छैन है।
हजुर
क्लिन नेपाललाई पनि ठाउँ छैन बिचरा, उसले राति चोरले काम गरे जस्तो अब नगरपालिकासँग कन्ट्याक्ट गरेको छ, गाड्न कसैले दिँदैन कि, समाजै बुझ्ने भएन कि।
हजुर हजुर
त्यो पृथ्वी त बाबा साझा हो नि, आज मरेर पनि ठाउँ नपाउने गाईले गोरुले हरेक प्राणीले पाउनु पऱ्यो नि, परेन। गहिरो गरेर गाडेपछि त न त्यो ऊ फैलिन्छ, गन्ध पनि आउँदैन, भएर आउँदैन नि।
हजुर।
भनेपछि पृथ्वीलाई कति गाह्रो भएछ, मान्छेले डिस्टर्ब गर्यो, पृथ्वीदेखि हरेक जीव जन्तुलाई मान्छेले नै अप्ठ्यारो गरायो भन्छु म।
ओके, भनेपछि तपाईँलाई अहिले व्यवस्थापन गर्न पनि गाह्रो छ मृत्युपछि पनि?
धेरै गाह्रो होइन, धेरै गाह्रो। मैले अस्ति त्यो युट्युबमा हेरिरहेको थिएँ, अनि कमसेकम गिरिएको पत्र लिएर कतिको गिद्धरी सोटोहरू छ हगि, अरू त्यस्तो गर्छ भने हामीलाई गिरिएको पत्र लिएर आउनुहोस्, हामी पठाउँछौँ, नत्र भने त यहाँ पठाउनु लाग्यो भने त मारेर पठायो भन्ने आरोप आउँछ।
हो
हेर्नुहोस् यो देशमा है कसरी हुन्छ राम्रो काम गर्नेहरूलाई त कसरी हुन्छ उनी गर्ने हो कि सजाय दिने हो।
हजुर। यो गाईबस्तुहरूलाई दिनमा कति खर्च लाग्छ सर यो एभरेजमा?
होइन, औषधि चलाउँदा 40,000ले पनि पुग्दैन दिनमा, पर डे।
पर डे है? ओहो
औषधि नचलाउँदा 15, 20, 25। अनि यसो दाताहरू लिएर आउनुहुन्छ नि, जस्तै आउनुभयो एक झोला स्याउ के अरे घाँस साग ल्याउनुहुन्छ, कसैले घाँस ल्याउनुहुन्छ।
हजुर
बिहान एकजना बुढो बाले उलेर चाहिँ घाँस आफ्नै बोकेर बानेश्वरा घर जन्म सिन्धुली होइन, त्यसरी बोकेर आइदिनुहुन्छ। गाईलाई चिन्नेहरूले है, गाई प्रेमीहरूले, सबै प्राणीलाई माया गर्नेहरू त आइदिनुहुन्छ।
हजुर हजुर, त्यसरी नै अहिलेसम्म चलेको छ। दर्शकबिन, उहाँको यो एकदमै उदाहरणीय काम देखिसकेपछि जसरी उहाँले अघि पनि भनिहाल्नुभयो, एउटा सरकारी जागिर छोडेर उहाँ यो पेसामा यसरी लागिराख्नु भएको छ, यानि कि अरूलाई उद्धार गर्न, पशुहरूको संरक्षणको लागि, उनीहरूको चाहिँ हकहितको लागि यसरी लागिराख्नु भएको छ। यो भिडियोहरू, उहाँको इन्टरभ्यूहरू, यो इन्फर्मेसन पाएपछि चाहिँ अहिले अमेरिकामा रहनुहुने घनश्याम रिजाल दाई हुनुहुन्छ, उहाँले चाहिँ धेरैलाई मान्छेहरूलाई पनि पर्सनली सहयोग गरिराख्नु भएको हुन्छ र उहाँहरूको लागि यो के भन्छ यसलाई गौशाला भन्छ होइन सर?
यो चाहिँ नन्नी स्थल मठ मन्दिर गाई बाछा बचाउ, यो गौशालै हो।
हजुर
यो त माथिको गौशाला होइन, यो बनकालीको गौशाला, सडकमा दुःख पाएका गाई बाछाको गौशाला।
हजुर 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 हो, उहाँहरूको लागि पनि थोरै भए पनि म सहयोग गर्छु भनेर उहाँले 10,000 रकम पठाइदिनु भएको छ र त्यो सँगसँगै उहाँले अलिकति लेख्नु पनि भएको छ। हाल अमेरिकाको ओहोयाबाट होइन, गौप्रेमी भन्नुभएको छ अरे, उहाँलाई चाहिँ एकदमै धेरै गाईको माया लाग्छ अरे के, गौप्रेमी लोकवासी भन्नुभएको छ। पिताश्री मोतीखर रिजालको स्मृतिमा र पितृहरूको आत्मा शान्तिको कामना एवं परिवारमा दीर्घायु सुख शान्ति समृद्धिको कामना गर्दै पशुपति नगरमा रहेको गौमाताको संरक्षणको लागि 10,000 रुपैयाँ चाहिँ दिनुहोला भनेर उहाँले यसरी पठाइदिनु भएको छ। उहाँहरूको परिवारको नाम पनि म भनिहाल्छु, हेमा माया रिजाल, त्यस्तै गरेर घनश्याम रिजाल दाई भइहाल्नुभयो होइन, अनि सोमा देवी रिजाल, तुलसा रिजाल, तारा दुलाल, चन्द्र रिजाल, यदु अधिकारी, बिना रिजाल, विद्या रिजाल, त्रिसा दुलाल र तानिसा दुलाल। उहाँहरूको सब परिवारको थ्रुबाट चाहिँ उहाँहरूले आफ्नो पितृहरूको आत्मशान्तिको लागि पनि अनि सब परिवारको सुख शान्तिको लागि भनेर चाहिँ उहाँहरूले यो गौ मातालाई चाहिँ सहयोग स्वरूप उहाँहरूले 10,000 रकम पठाइदिनु भएको छ। Thank you so much भन्न चाहन्छु। तपाईँहरूले मान्छेलाई पनि पर्सनल्ली धेरैलाई गर्नुभएको छ, मेरै थ्रुबाट पनि, अनि यसरी पशुहरूको लागि गाईको लागि पनि यसरी सहयोग गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र त्यो रकम चाहिँ म अहिले सरलाई हस्तान्तरण गर्दैछु। हजुर, यो 10,000 रकम चाहिँ हाम्रो घनश्याम रिजाल दाईले अमेरिकाबाट पठाइदिनु भएको।
हवस्, घनश्याम रिजाल सरका सम्पूर्ण परिवार उहाँलाई हामी धेरै धेरै धन्यवाद।
हजुर
रोग व्याध नलागोस्, सधैँभरि यस्तो सामाजिक काममा यहाँको मन जाओस्।
हजुर
धेरै धेरै धन्यवाद, नमस्कार। काठमाडौँ आउँदाखेरि अवलोकन गरिदिनु होला। अमेरिकावासीहरूलाई पनि सबैलाई आह्वान गरिदिनु होला।
हजुर हजुर
पृथ्वी सबको साझा हो। आज सबै धेरै प्राणीहरूले दुःख पाइराख्नु भएको छ यो नेपालमा। विदेशमा त दुईवटादेखि तिनवटा गर्ने बित्तिकै राज्यले सहयोग गर्ने रहेछ।
हजुर हजुर
मलाई के लाग्यो भने जुन अमेरिकाबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट साराबाट आउनुभयो कि तपाईँलाई राज्यले केही गरेका छैन भन्नुभयो कि राज्यले यहाँ त लखट्न मात्र खोज्छ। मलाई अमेरिकाबाट आएर त्यो बुलेट उपहार दिनुभएको है, टलिसम्म मेरो एम्बुलेन्स थियो।
ओके
अहिले त हामीले गाडी कमसेकम भएको छ भनेपछि अमेरिकाले हेर्नुहोस् त, अमेरिका हरेक देशमा फ्रान्सबाट नि आउनुभयो, यत्रो काम गर्ने एक चिम्टी नुन पनि सम्झेर राज्यले दिने होइन। कति डक्टरहरू हुनुहुन्छ यहाँ आएर भ्याक्सिन लाउन सकिन्छ, अघि लगाइदिन सकिन्छ नि। मैले धेरै अनुरोध गरेँ, औषधि दिन त गाह्रो मान्नुहुन्छ, त्यो डेट जान लागेपछि बल्ल दिनुहुन्छ।
हजुर हजुर
अब राज्यसँग माग्ने पक्षमा छुइनँ म, उहाँहरूले जानेर दिनुभयो भने धन्यवाद अघि, नत्र भने उहाँहरूलाई बढी भयो भने दिनुहुन्छ। अन्त हामीलाई के अर्थ भयो र?
ओके
200लाई औषधि गर्नु छ भने 5वटा लैजा भनेर के अर्थ हुन्छ र?
हजुर हजुर हजुर
हामीले भिख मागेरै किन होला। र उहाँ अमेरिका बस्ने घनश्याम रिजाल सरलाई हस् सर, काठमाडौँ नेपाल आउँदाखेरि हामीले गरेका कामको अवलोकन गरिदिनु होला। अब मेरो नम्बर पनि हाम्रो गङ्गा बहिनीसँग लिनु होला।
हजुर हजुर
म नम्बर भन्न मिल्छ भनौँ?
मिल्छ मिल्छ, मजाले मिल्छ।
भूषाल।
कसैले पनि यहाँनिर सेवा गर्न अथवा सहयोग गर्न चाहनुहुन्छ भने प्लिज एकपल्ट भिजिट गरिदिनु होला। लोकेसन पनि खुल्ने गरेर हजुरले भनिदिनु।
हजुर, हाम्रो लोकेसन चाहिँ पशुपति मन्दिरबाट दक्षिणतिर जुन पशुपति बनकालीमा वृद्ध आश्रम छ त्यसको पश्चिमपट्टि एउटा सानो चोक छ। सडकमा दुःख पाएका गाई बाछा र पशुपति चढाएका नन्दी भनेर सोद्धाखेरि देखाइदिनुहुन्छ। सबै झुकेर माथि गौशाला भनेपछि माथि त्यो एउटा सेवा समितिले गरेको ठाउँमा पुग्नु हुँदो रहेछ। र यी सबै सडकका दुःख पाएका गाई बाछा हो। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने पहिला त एक नम्बरमा अहिले 10,000 पैसा पठाएर अमेरिकाबाट घनश्याम रिजाल सरले हाम्रो गङ्गा बहिनी मार्फत यो गुड टेलिभिजन मार्फत सहयोग गर्नुभएको छ। उहाँको परिवार उहाँलाई धेरै धेरै धन्यवाद घनश्याम रिजाल सर। र सम्पूर्ण अमेरिका, अफ्रिका, क्यानाडा, अस्ट्रेलिया जहाँ जहाँ विदेशमा विश्वभर बस्नुभएका नेपालीहरू, गौप्रेमीहरू, सबै प्राणीलाई माया गर्ने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने मेरो नम्बर लिनुहोला। मेरो नम्बर 9841204006। यहाँहरू सबैले सडकमा दुःख पाएका गाई बाछाहरू, जसले हामी गाईलाई मान्छौँ, हाम्रो गर्भदेखि मृत्युसम्म गाईको दुध गौत नभई हाम्रो कर्म चल्दैन। आज राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गाई आज यो देशमा गौमाताको अपमान भएको छ। आज साधु सन्त भक्तजनहरूले अलिकति दयालु मन भएकाहरूले पालेर मात्र रहेका छन्। यो चाहिँ पुरै बङ्गलादेश पुग्छन् अहिले। हाम्रो काठमाडौँ महानगरपालिकाले त पुर्जी बनाइदिन्छ। काठमाडौँको कुनै पनि कुना काप्चामा लान पाउनु रहेछ। अनि उहाँहरूले सेटिङ गरेर रातारात बङ्गलादेश र गाई मारने ठाउँमा पठाइन्छ, पाकिस्तान, चाइनादेखि हरेक ठाउँमा। हामीले हर प्रयास गरेका छौँ। यहाँहरूको सहयोग भयो भने हामीले यति गाई मात्र होइन, सडकका कुकुरहरू,
हामी अन्तिममा छौँ होइन। तपाईँले यस्तो राम्रो काम गरिराख्नु भएको छ, पक्कै पनि सबैजनाले जतिले बुझ्नु भएको छ उहाँले साथ सपोर्ट त दिइराख्नु भएको छ र कतिले अब बुझ्नु भएको छैन भने पनि प्लिज एकपल्ट आएर भिजिट गरिदिनु होला, उहाँलाई साथ सपोर्ट दिनु होला भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ र तपाईँको यो कार्य अझै राम्रो भएर जाओस्, तपाईँको जे जे उद्देश्य छ अझै पुरा होस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ।
हस्, म के भन्न चाहन्छु भने कमसेकम हाम्रो आजीवन सदस्य बनेर सके एक कप चिया नभए आधा कप चिया दिनमा छुट्याउँ, खाना पकाउनेले भित्री मुठी चामल यति भए पनि छुट्याउँ, अरू प्राणीलाई बचाउन। हामी यहाँ भोजन गरेको थियौँ 450देखि 500 जनालाई, अहिले कोरोनाको कारणले हामीले बन्द गरेका छौँ। कमसेकम दिन दुखीलाई, अपाङ्गलाई, खानै नपाउने बेखर्ची भएका आउनुभएकाहरूलाई पनि हामी भोजन गराएर पठाउँछौँ। हाम्रो लक्ष्य ठुलो छ, यहाँहरू सबैले सहयोग गरिदिनु होला। हस्, धन्यवाद। जय गौमाता, नमस्कार।
हस्, thank you so much.